प्रचण्डको माग अनुसार नेपालमा पहिलो पटक समानुपातिक व्यवस्था ल्याइँदा उनको निकै खोइरो खनियो। तर जसले त्यसबेला समानुपातिक प्रतिनिधित्वको विरोध गर्थे, आज तिनैले समानुपातिक सूचीमा आफ्नो नाम घुसाइसकेका छन्। नेपाली सेनाको लोकतान्त्रिकरण गरौं, यो सलामी र मलामी बाहेक अरू गर्न नजान्ने सेनाले काम दिँदैन भनेर प्रचण्डले 20 वर्ष अघि नै भनेका थिए। त्यसबेला प्रचण्डलाई देशद्रोही भन्नेहरू आज आएर नेपाली सेनाले सिंहदरबार जोगाउन सकेन भन्दै डाँको छोडेर रुवाबासी गरिरहेका छन्। हर्क सम्पाङको श्रमदान प्रशंसनीय छ, तर यो श्रमदान शब्दको आविष्कार हर्क सम्पाङ हुँदै होइनन्। सशस्त्र सङ्घर्षको समयमा नै प्रचण्डले श्रमदान अभियान चलाएका थिए। समाजमा गलत काम गर्नेलाई श्रम शिविरमा राखिन्थ्यो, महिनौसम्म बाटो खन्ने काममा लगाइन्थ्यो। यो संसदीय व्यवस्थामा खसीको टाउको देखाएर कुखुराको मासु बेचिन्छ। सत्ताको खेल मात्रै हुने एक थान चुनावले देशलाई निकास दिँदैन, त्यसैले प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौं भनेर पहिलो संविधान सभामा प्रस्ताव लैजाने मान्छे पनि प्रचण्ड नै थिए। त्यसबेला प्रचण्डलाई भित्ते राष्ट्रपति भनेर खुब हाँसोको पात्र बनाइयो। तर आज कलिला जेन्जी भाइ बहिनीहरू समेत प्रत्यक्ष कार्यकारीको चुनाव चाहियो भन्दैछन्। सिस्टम चेन्जका लागि भन्दै रगत बगाएका छन्। न्यायालयमा राजनीतिकरण भएको छ। न्यायको पुनर्संरचना गरौं भनेर सबैभन्दा पहिला आवाज उठाउने प्रचण्ड नै हुन्। तर त्यसबेला जंगलीले संविधान हातमा लिन खोज्यो भन्दै अपमान गरियो। आज एउटा रवि लामिछानेले अदालतबाट भोग्नु परेको अन्यायपूर्ण व्यवहार देखेर सबैजना आजित भइसकेका छन्। विगतमा पनि यस्ता हजारौं हजार रवि लामिछानेहरूलाई अदालतले निकै दुःख दिने गरेको थियो। अन्यायमा परेका जनतालाई न्याय दिन प्रचण्डले जन अदालत नै गठन गर्नु परेको थियो। आज मान्छेहरू आफूलाई मन लागेको बोलेका छन्, लेखेका छन्। अभियानको नाममा सिधै अख्तियारमा गएर फलानालाई पक्राउ गर भन्दै टेबल ठटाएका छन्। किसानको छोराछोरीसँग यस्तो आँट राजाको पालामा थिँदै थिएन, राणाको पालामा थिएन, पञ्चायतको पालामा थिएन, बहुदलको पालामा पनि थिएन। केवल प्रचण्डले विकसित गरेको गणतान्त्रिक पालामा मात्रै जनताको आक्रोशले स्थान पाएको छ। केपी ओली सरकारले सामाजिक सञ्जाल बन्द गरायो, जनताको वाक स्वतन्त्रता हनन गरिदियो। जेन्जीले आफ्नो अधिकार शान्तिपूर्ण मागेको थियो तर पाएनन्। त्यसपछि केपी ओलीलाई हेलिकप्टरमा भगाएर आफ्नो अधिकार खोसेर ल्याए। अधिकार मागेर होइन, खोसेर ल्याउनु पर्छ भनेर प्रचण्डले नै जनतालाई सिकाएको कुरा हो। रवि भन्नुहोस्, बालेन भन्नुहोस् वा हर्क भन्नुहोस्, यिनीहरूले विकास र रोजगारीको मिठो भाषण गर्छन्। तर यिनीहरूले प्रचण्डले जस्तो हेपिएका, दबिएका, थिचिएका भुइँ मान्छेहरूको न्याय, समानता र अधिकारका निम्ति कुनै आन्दोलन गर्नु परेको छैन। सहर बजारमा देखा परेका थरी थरीका स्टनबाजीहरूको कारण यति बेला प्रचण्डको राजनैतिक पोजिसन केही ओझेलमा परे जस्तो देखिएको होला। तर जसरी बाजागाजा नबजाएर पनि मयूर प्वाख फिजाएर नाच्छ, त्यसरी नै देश यति बेला स्लो पोजिसनमा प्रचण्डको विचारमा नाचिरहेको छ। प्रस्तुत विचार दिलनिसानी मगरले आफ्नो सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। बिहिबार बिहान सार्वजनिक गरेको उनको यो विचारलाई हामीले साभार गरी वाचन गरेका हौं।